नन्दनन्दनं। समस्त गोपनन्दनं हृदम्बुजेकमोदनं नमामि कुञ्जमध्यगं प्रसन्नभानुशोभनं निकामकामनायकं दिगन्तचारुसायकं रसालवेणुगायकं नमामि कुञ्जनायकं भजे व्रजेकमण्डनं समस्तपापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं विदग्धगोपिका मनो मनोज्ञतल्पसायिनं नमामि कुञ्जकानने प्रविद्धभक्तिपायिनं किशोरकान्तिरञ्जितं दिगं जनं सुशोभितं गजेन्द्रमोक्षाष्टकत्रयं च प्रत्यधित्ययः भवे स नन्दनन्दने भवे भवे सुभातिनं भजे व्रजेकमण्डनं समस्तपापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं सदैव नन्दनन्दनं। कृष्ण कन्हैयालाल को, को भगवान बुढानिलकण्ठ भगवान को। धर्म। श्रीमद् भागवत महापुराणको आज तृतीय दिवस। अनेक प्रसङ्ग हामीले श्रवण गर्दै गर्दै यहाँ बाबा शुकदेव अनि परीक्षितको कसरी मिलन हुँदछ भन्ने प्रसङ्ग हिजो हामीले छोडेका थियौँ। शृङ्गी ऋषिको एक ऋषि बालक, उनको नादानीपनाले आफ्नो पिताजीको अपमान देख्न सकेनन्। धर्मात्मा राजा परीक्षितलाई श्राप दिए, 7 दिनमा तक्षक नागद्वारा अकाल मृत्यु हुनेछ भन्ने श्राप दिए। राजा परीक्षित अत्यन्त धर्मनिष्ठ राजा, परन्तु गल्ती भयो एकचोटि, जीवनमा एक पटक मात्र गल्ती गरे। एक त कुल पवित्र छ उहाँको, जसले गर्भमा पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको दर्शन गरेर उहाँद्वारा सुरक्षित भएका राजा परीक्षित गर्भदेखि नै महाभाग्यशाली पुण्यशाली राजा, परन्तु एक गल्तीले उहाँलाई 7 दिनमा मर्ने श्राप मिल्यो। भागवत कथा हजुर सबैले श्रवण गरिसक्नु भएको छ, कथाका प्रसङ्गहरू याद छन् सबै। 7 दिनमा राजा परीक्षितलाई मृत्युको श्राप भयो। शमीक ऋषिले आफ्नो पुत्रलाई खुब सम्झाउनु भयो, अरे बालक, बालक बुद्धि भएर धर्मनिष्ठ राजालाई मृत्युदण्डको सजाय सुनायो, धिक्कार छ तिमीलाई। लिडर बिनाको राष्ट्र, राजा बिनाको देश बिल्कुल असुरक्षित प्रजा हुनेछन्। राजाको मतलब के हो त भन्दा जसले आफ्नो राष्ट्रलाई प्रेम गर्दछ, राष्ट्रलाई हृदयबाट नै चाहन्छ, राष्ट्रका प्रत्येक प्रजाहरू, राष्ट्रका प्रत्येक सभ्यहरूलाई आफ्नो परिवार सम्झिन्छ नि, ऊ हो देशको लिडर। कोही पनि हुन सक्दछ। अनि लिडर बिना यदि कुनै सङ्गठन होस् अथवा राष्ट्र होस्, देश होस्, अस्तव्यस्त हुने गर्दछ। आफ्नो पुत्रलाई सम्झाए, परन्तु बोलेको वचन ऋषिपुत्र योगी थिए, योगबलले बोलेका थिए, लाग्नु त अवश्य नै थियो श्राप। कुनै ऋषिकुमारलाई पठाउनु भयो। त्यहाँ शमीक ऋषिले दरबारमा राजा परीक्षितलाई गएर समाचार दिनुभयो, महाराज आजको 7 दिन तपाईँको मृत्यु हुनेछ, 7 दिनपछि तयारी गर्नुहोस्। जब त्यो जरासन्धको मुकुट लगाएर परीक्षित आखेटमा निस्केका थिए, उनलाई गरेको गल्तीको आभास जब मुकुट खोले नि अनि मात्रै भयो। हिजो हामीले प्रसङ्ग कली र परीक्षितको बीचको संवाद यहाँ झाँकीको साथमा हेरेका थियौँ। जब कलीलाई अनीतिले कमाएको सुवर्णमा तिम्रो वास हुनेछ परीक्षित राजाले स्थान दिनुभयो, अनि जरासन्ध जस्तो दुष्टको मुकुट अनीतिले कमाइएको थियो, यसैमा कलियुगले प्रवेश गर्यो। राजा परीक्षितलाई नै पहिला उसले डसिदियो कलियुगले। हजुरलाई थाहा छ कलियुग भनेको के हो? यो युगमा 79% अवगुण छन्, 1% गुण छ। अनि कलियुगको परिभाषा के हो भन्दा साधारण परिभाषा गर्दछु म। साधारण परिभाषामा जो व्यक्तिले आफ्नो मानव धर्म बिर्सिएर अनि दानवीय प्रवृत्तिमा लाग्दछ, पशुवृत्त स्वभाव गर्दछ, ऊ नै हो कलियुग। कलियुगको ज्यादा परिभाषा दिने आवश्यकता नै छैन। अनि हजुरहरू यहाँ जहाँ आउनु भएको छ नि, आजको पवित्र दिन हरिबोधिनी एकादशीलाई मान्दै भगवान बुढानीलकण्ठको शरणमा आउनु भएको छ। अनि अहिलेको लागि यो दरवाजाबाट जब भित्र प्रवेश गर्नुभयो, यो पवित्र प्राङ्गणमा उपस्थित हुनुभएको छ, हजुरहरू सत्ययुगमा प्रवेश गर्नुभएको छ। कलियुगले केही बिगार्न सक्दैन। कृष्ण कन्हैयालालको यहाँका विचारहरू शुद्ध हुनेछन्। यहाँ बसेर हाम्रा भावनाहरू पवित्र हुनेछन्, हाम्रो मन पवित्र हुनेछ, हाम्रो बुद्धि कुण्ठित हुने छैन यहाँ बसेर। अनि याद राख्नुहोला, जब राजा परीक्षितलाई आभास भयो मैले गल्ती गरेँ, मैका साधकको मैले अपमान गरेँ, कुनै भगवानको चिन्तनमा बसेको कोही साधक छ भने उसलाई डिस्टर्ब नगर्नुहोस्, उसको साधनामा गएर हामीले कुनै विघ्न बाधा नपुर्याउने, कारण कि त्यो जस्तो जघन्य अपराध शास्त्रमा अरू बताइएकै छैन, भनिएकै छैन, त्यति ठुलो अपराध हो। परीक्षित विचार गर्दै थिए कि मेरो अपराधको कुनै न कुनै दण्ड मैले मिल्नु पाउनु पर्दछ। जब ऋषिकुमारले भनिदिए 7 दिनमा मृत्यु हुनेछ, परीक्षितले सुनेपछि सहस्र स्वीकार गरे। हजुरलाई थाहा छ, हामी सबै मानव मात्रको हाम्रो दिनहरू कति छन्? हाम्रा जीवनका दिनहरू मात्र 7वटा मात्रै दिन छन्। विचार गर्नुहोस्, आज कुन बार हो? बिहिबार हो। आजदेखि गन्दै जानुहोस्, बुधबारसम्म गन्नु 7 दिन हुनेछ, अनि 8वां दिन फेरि बिहिबार दोहोरिनेछ। हाम्रो जीवनमा मात्र 7 दिन छ हामी सबैको जीवनमा। अनि राजा परीक्षितलाई त ऋषिकुमारको श्रापले 7 दिनसम्म काल आउने छैन, 7वां दिनमा मात्रै काल तिम्रो द्वारमा प्रवेश गर्नेछ भन्ने श्राप भनौँ अथवा वरदान भनौँ मिल्यो। हामीलाई त त्यो पनि छैन। भोलि शुक्रबार, भोलि पनि जान सकिन्छ, पर्सि शनिबारको दिन पनि जान सकिन्छ, आइतबार होस् कि सोमबार होस्, कुनै पनि दिन हाम्रो भेटमाथि शिरमा काल मडराएको छ। हामी कुनै पनि बेला कालको मुखमा समाहित हुन सक्दछौँ। हाम्रो कुनै ग्यारेन्टी छ भन्नुहोस् न? हामी भन्दछौँ कि मनुष्यको आयुष्य 100 वर्षको हो, मनुष्यको आयुष्य 100 वर्षको हो, परन्तु सर्टिफिकेट छ हामीसँग 100 वर्ष तिमी बाँच्छौ भनेर भगवान्ले त दिनु पक्कै भएको छैन। बस भनिदिए 100 वर्षको आयु तिम्रो, परन्तु भरोसा छैन। कबीर साहेबले भन्दछन्, जब तिमीलाई एक पलको भरोसा छैन भने भोलि पर्सि निकोर्सीको कुरा किन गर्दछौ? महामुक्ति प्राणनाथजी महाराजले पनि भन्नुभयो, नहीं भरोसा क्षणका वर्ष मास और दिन, एक क्षणको पनि भर छैन। हामी वर्षको अब आउने वर्षको कुरा गर्दछौँ, अब आउने वर्षमा यो गर्नेछौँ भनेर कहाँ भरोसा छ? यस कारणले गर्दा परीक्षित राजा खुसीले स्वीकार गर्नुभयो, धन्य छु म, 7 दिन त मलाई मिल्यो। आफ्नो छोरा पुत्र जन्मेजयलाई राजा राजगद्दीमा बसाएर 60 वर्षका थिए परीक्षित राजा। गङ्गा किनारमा गएर ऋषि मुनिहरूलाई दर्शन गर्दै प्रश्न गर्न थाले, हे महाराज, जसको 7 दिनमा मृत्यु हुनेछ उसले गर्ने के अब? जसको निकट मृत्यु छ उसले के गर्ने? यी प्रश्नहरू त्यहाँ अनगिन्ती ऋषि मुनिहरूलाई गर्दै हुनुहुन्थ्यो। त्यो बीचमा एक अवधूत साधु, बिल्कुल किशोर अवस्थाका, जसको मुखमण्डलमा सूर्यको प्रकाश, सूर्यको कान्तिले आभाले प्रकाशित भएका दैदीप्यमान ती किशोर अवस्थाका दिगम्बर रूपमा मात्र एक कोपिन धारण गरेका परिव्राजक सन्त सन्यासी, गर्भदेखि नै जसले सन्यास धारण गरे ती बाबा सुखदेवजीको आगमन भयो। राजा परीक्षितले सुखदेवजीको दर्शन गरेर आसनबाट उठेर उहाँलाई स्वागत गर्दै दिव्य आसन सिंहासनमा विराजमान गराउनुभयो। बाबा सुखदेवको चरणलाई परीक्षितले मस्तकमा लगाएर आँखाबाट अश्रुधाराद्वारा उहाँको श्रीचरणलाई पखालेर पुछेर प्रश्न गर्नुभयो, भगवान, हे सद्गुरुदेव, मलाई लाग्दछ कि स्वयं श्रीकृष्णले मेरो लागि हजुरलाई पठाउनु भएको हो। अश्वत्थामाको ब्रह्मास्त्रले मेरो माताको गर्भमा जब मलाई जलाउँदै थियो, हे भगवान, त्यो बेला पनि भगवान श्रीकृष्णले एक अत्यन्त अङ्गुष्ठ रूप धारण गरेर मेरो माताको गर्भमा प्रवेश गरेर मलाई बचाउनु भयो। आज ऋषिपुत्रको श्राप रूपी शब्द बाणद्वारा बचाउनको लागि स्वयं श्रीकृष्णले हजुरलाई पठाउनु भएको छ। धन्य भए म, हे गुरुदेव, भन्नुहोस्, मेरो 7 दिनको समय छ, 7 दिनमा के कर्म गर्नाले मेरो मुक्ति हुनेछ, मेरो आत्मा पवित्र हुनेछ? हजुरहरूलाई थाहा छ, अकाल मृत्यु जसको हुँदछ, यसमा पनि राजा परीक्षितलाई त श्राप छ, सर्पले टोकेर मर्नेछन्। सर्पले टोकेर मरेको, पानीले डुबेर मरेको, आगोले डढेर मरेको, भिरबाट खसेर मरेको, झुन्डेर मरेको, अगति परेर मरेको, उसको गति छैन। हाम्रो शास्त्रले हामीलाई भन्दछ। प्रेत योनिमा भट्किनु पर्दछ। परन्तु राजा परीक्षितलाई सद्गुरुको त्यहाँ सानिध्य प्राप्त भएको छ। सद्गुरुको दर्शनले परीक्षित राजा अब खुसी हुँदैछन्। अनि सुखदेव बाबाले परीक्षितलाई सम्झाउन थाल्नुभयो। त्यो कथा हो श्रीमद् भागवत महापुराणको कथा। आउनुहोस्, एक सुन्दर भजन अनि अगाडि कथामा प्रवेश गर्नेछु।
हामीहरू तृतीय दिवसको प्रातःकालीन सत्रमा छौँ। यहाँले परमादरणीय गुरुदेव 108 स्वामी पुरुषोत्तम महाराजज्यूको मुखारविन्दबाट भक्तिमय, रसमय, अमृतमय कथा वाणीहरू श्रवण गरिराख्नु भएको छ, गरिरहनु भएको छ। बुढानीलकण्ठ वेद विद्याश्रम व्यवस्थापन गर्ने उद्देश्यका साथ आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा दान दिने दाताहरूको पनि आगमन भएको छ। यसै क्रममा यहाँ दान दिने दाताहरू हुनुहुन्छ मङ्गली तमाङ बौद्धबाट रु 500 रुपियाँ।